टाइपको चिकन। डल्ले।
A few moments later.
छु ल हेर्नु, म्यागी पाकेर रेडी भयो। अनि त्यसपछि एउटा चिकन लेग पिस बनाएँ, त्यो पनि मेरो रेडी भइसक्यो। अनि त्यसपछि मैले भिटामिन सी बनाएँ। ल हेर्नु, यसरी भिटामिन सी र पानीमा राखेर अनि भिटामिन सी पिउने। हेर्नु न उम्लेको, my God. त्यसपछि चाहिँ ल हेर्नु, यस्तो कलर भयो। अब म कट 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 पिउँछु, किनकि पिरो चाउमिन खानुभन्दा अगाडि त खानै पऱ्यो केही न केही होइन, हेल्दी त हुनु पऱ्यो। यस्तो छ ल हेर्नु, कट कट पिउँछु गाइस। अनि त्यसपछि चाहिँ मैले यहाँ किचनमा बसेर 2 PM बनाउँदैछु, नेपालको 2 PM।
अब चाहिँ यहाँ मेरो पाक्दैछ स्पाइसी नुडल्स।
पिरो पिरो खानु मन लाग्यो क्या मलाई, बेसरी पिरो खाने हो गाइस।
अनि यहाँ चाहिँ पानी तात्दैछ, त्यहाँ चाहिँ चिकन पाक्दैछ नुडल्स।
ए यसरी बनाउँदैछु, साग साग हालेर गरेँ गुरुङ बनाएर रेडी गर्दैछु, प्लेटिङ गर्दैछु गाइस।
अब रेडी बनाइदिएँ ल। फर्स्ट
त्यसपछि चाहिँ म ग्वाम के ग्वाम खाने हो, अब के गर्ने। हेर्नु नि चिकन, वा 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 चिकन। सो गाइस, अब म खान थालेँ है त।
खाएँ ल, खाएँ ल।
म चाहिँ खाना बसेको है त नि गाइस। हेर्नु है, वा प्लेटिङ गर्दा कस्तो राम्रो।
भिटामिन
यो भिटामिन चाहिँ खानुपर्छ, यो भिटामिन पानी।
हेल्दी ननहेल्दी दुइटै खानु पर्छ नि होइन।
अब यो त पिरो खानुभन्दा अगाडि त खानै पऱ्यो होइन गाइस। ल म चाहिँ अब स्टार्ट गरेँ है त पिरो चाउमिन खान, हेर्नु होला।
Hello hello guys, welcome back to my YouTube channel guys. के छ हजुरहरूको हालखबर? होप हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइस। मैले चाहिँ आज फेरि लिएर आइसकेको छु नुडल्स र चिकन लेग पिस। नुडल्समा चाहिँ मैले घाँस घुस सबै राखेर बनाएको छु कि guys. Chicken leg piece guys. अब के गर्ने, भोलि त छुट्टी छ अनि आज त खानु पर्यो नि त, त्यही भएर तातो छ, तर तातो कसरी खाने guys? Wow, this is Nepali food. साग पनि हालेको छु मैले, तातो। आफ्नै हात दामी। जिन्दगीमा के छ र लानु होइन, त्यही भएर खानुपर्छ। चिकन लेग पिस कसरी खाने त्यसलाई चाहिँ तातो। तातो। टुपिएमहरू सबै यहीँ किन्न पाउँछ क्या, महँगो चाहिँ महँगो पर्छ। महँगो त अलिक केही किने साथी होइन, यो मात्रै होइन।
बेरेर खानु त कस्तो देखिँदो रहेछ। खै त लामो भएर आएन त। वा, चाउचाउहरू चाहिँ लामो भएर खाएको मिठो लाग्छ मलाई, टुक्राएको मिठो लाग्दैन। अबि साग जस्तो मिठो। मलाई यो साग यसरी खाने, पकाएर खाने भन्ने थाहा थिएन क्या। मेरो एउटा साथीले यसरी खान्थ्यो, अनि थाहा पाएको। आफूलाई यस्तो उटपट्याङ उटपट्याङ कुरा मनपर्छ, के गर्नु। मेरो भाइ अस्ति चाउमिन पिरो भयो भने भन्थ्यो, आइज अहिले पिरो टक्क परेर खाइहेर्नु पऱ्यो है त यसमा। सो गाइज, मैले चाहिँ डल्ले खुर्सानी पनि एड गरेँ, अनि त्यसपछि अचार खाइहेरौँ है त। डल्ले खुर्सानी छ, पिरो कस्तो हुन्छ, तर तातोमा पिरो खान सकिन्न क्या। अचार चाहिँ चिसो मिठो। यो त यस्तो छ नि त, हेर्दा नि डेन्जर। चिकन हाल्छ। र खुर्सानी चाहिँ नाम, डल्ले खुर्सानी नाम हेर्नु न गाइस। मलाई फेरि पिरो मनपर्छ। अब खान्न पिरो भन्छु, 2 दिन नखाइ पिरो खानु लाग्यो त। बिमारी जस्तो भइहाल्छ पिरो खानु नपाएपछि। वाउ।
पिरो चाहिँ मैले जस्तो कहिले खान सक्दैन होला। अनि सर्न नि सक्छु म त पिरो। यो तातो पिरो। अचार चाहिँ चिसो। यो पार्टिसन भएर मासु। यसरी बेरेर खानु पर्यो त। हुन्छ। बाहिरको हल्ला हुन थाल्यो गाइस। मान्छे डल्लेहरू चाहिँ नि हरियो बिहा गाइस। रातो। नेपालीहरूको सबभन्दा मनपर्ने अचार यही होला सबैको। मेरो चाहिँ फेभरेट। अचारै ठिक बरु।
गाइज, मैले चाहिँ खान नसकेर स्टप नै गरेर यहाँ अहिले अचार र मासु सबै मोलेर चाहिँ अब खान लागेँ म, एकै ठाउँमा मोलेर। यस्तो पो भयो, खान नसकेर। खुर्सानी चबाएको थिएँ नि त, डल्ले खुर्सानी, त्यही भएर। हल्ला नि भइरहेको थियो नि त। केटा केटा। सो गाइज, यति चाहिँ खान सक्दिनँ, खान सक्दिनँ गाइज यति चाहिँ। सो गाइज, मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि कुन चाहिँ भिडियो हजुरलाई हेर्न मन लाग्छ भन्नु होला है त। I'm ready. छुट्टीको एक दिन भिडियो बनाइन्छ। बाई बाई गाइज। पुग्यो, यत्रो पेट भयो।